यतिखेर चाहिँ म ड्रागन फ्रुटको फर्टिलाइजर भन्नाले मलहरू, यसलाई के भन्छ, मलहरू कसरी दिने भन्ने गोडमेल गर्नु। यो चाहिँ वार्षिक रूपमा वर्षमा एकचोटि यही पुसको महिनामा चाहिँ गर्दा अति होइन अत्याधिक राम्रो हुने रहेछ। यसलाई चाहिँ वर्षमा गोडमेल छाँटकाट गर्नुपर्ने रहेछ। मैले तपाईँलाई हिजोको भिडियोमा नि लगाएको थिएँ। यो यसरी गोड्नुपर्ने रहेछ वर्षमा चाहिँ एकचोटि। यो बाहिरको के भन्छ झारपातलाई चाहिँ यसरी बाहिर एक लेयर चाहिँ निकाल्नु पर्ने रहेछ। ल तपाईँलाई म सबै यसको विस्तृत रूपमा जानकारी दिँदैछु। ल बहिनी मेहनती रहेछ हौ। हुन्छ ल ल।
यता पर दाइ, यता पनि देखाइदिनु न। म पनि हेर्छु कि त्यही भएर। दाइको आफ्नै पेजमा लाउनुहुन्छ होइन दाइ? आफ्नै पेजमा होइन?
ल यो चाहिँ माथिको लेयरहरू निकाल्नु पर्ने रहेछ यसरी।
लामो भिडियो बनाएर लाउनु आँट्नु भयो क्या? अस्ति पाक्ने बेला पनि आउनु पर्थ्यो नि त भिडियो बनाउनु। सरकारलाई पुरै
देख्नु हुँदैछ यसरी मजाले झारपात चाहिँ गोडमेल गर्नुपर्ने रहेछ है यो, किनकि यो गोडमेल गरेन भने यो जराहरूले पनि यसको मललाई चाहिँ सिधाइदिने गर्छ। यो अनावश्यक, अनि त्यसलाई उसको वृद्धिमा रोक गरिदिन्छ। देख्नुहुँदैछ यो चाहिँ अलिकति अघि छाँटकाट गरिसकेको छ भन्नाले पनि यसको नराम्रो यसको हाँगाहरू चाहिँ काटिँदो रहेछ यसरी देख्नुहुँदैछ यहाँ। अनि टक्क यो
कतिबाट है यहाँ भित्र है झऱ्यो
दाइ अहिले माथिको
होला नि होइन। यता
बस्ने होला नि त एकछिन। तरङ्गै भएको लाग्यो। कति टाइम भयो?
यो चेप निकाल्न अप्ठ्यारो भयो मिना।
यस्तो लाइन पनि देखाउनु न। तपाईँले एउटै बोटको मात्रै वरिपरि देखाउनु भयो क्या।
होइन यो फर्टिलाइज कसरी हाल्ने भनेर नि यो हामीले सानो सानो झारहरूलाई पनि यसरी मेहनतको साथ यसको जरा निकाल्ने काम गर्नुपर्छ।
सर।
गर्नुभयो होला।
अब यसरी हामीले यो मल राख्न लागि गोलाइ गर्ने काम पनि अब हुँदैछ। अब यसमै गोलाइ गर्नुहुन्छ तपाईँहरू।
के यो निस्किएन हौ यहाँ चेपभित्रको।
यसरी कोण कोणमा पनि तपाईँको के हो यो झारहरू यसरी निकाल्नु हुँदैछ। निकै जरा पो गाडेको रहेछ है।
अँ, घाँसको भएर निकाल्नै साह्रो पर्छ नि।
यो चाहिँ निकै जड गाडेको रहेछ।
मैले कहाँ छ कि
भयो। अब
भयो।
यसो उतो पनि गर्नुहोस् न, गोलाइ पनि टक्क।
तिनीहरूले गर्छ। 4 बिस त हुँदै रहेछ।
ल ल देख्नु हुँदैछ।
मरिसक्यो।
अब यसरी यसलाई चाहिँ बाहिरको लेयर निकाल्ने काम भयो।
4 बिस अँ, सक्नु।
अब चाहिँ यसलाई मल यसको हामी यसमा गोबर मल लाउँछौँ, त्यसको लागि हो।
जाऊ छिटो।
रासायनिक मल भन्नु न त।
रासायनिक त उता युरिया डिएपी हुन्छ, यो
रासायनिक भनेको त युरिया डिएपीलाई भनेको
गोबर मल अर्ग्यानिक हो। पोहोर सालको पनि खपत नभएको रहेछ है, यहाँ देख्नुहुँदैछ।
भरे पेज मात्रै आउँछ, पेज खोलेर मात्रै रहेको
देख्नुहुँदैछ यहाँ चाहिँ, किनकि यसको जरामा लायो भने यसरी ठक्कै बाहिरबाट पनि लाउन सकिन्थ्यो होला, तर खोदलले गर्दा धेरै अति उचित हुन्छ।
लगाइरहेको छ।
पोहोर सालको खपत नभएको रहेछ यो मलहरू चाहिँ देखेको छ।
अलिक मजाले काट्नु है, गहिरो पारेर। काम चाहिँ सघाउने। यो यही चाहिँ गोरेर भेला पारेको छ नि यो।
अब आज चाहिँ गोबर मल हामी लगाएको देखाउँदैनौँ। अब तपाईँहरूले भिडियोलाई अत्याधिक हेर्नुभयो भने चाहिँ हामीले गोबर मल लगाएको पनि देखाउँछौँ। भयो, देख्नुहुँदैछ। ल देख्न सक्नुहुँदैछ यो चाहिँ सबै गोडमेल गरिसकेको है। यहाँनिर यो चाहिँ ड्रागन फ्रुट फार्म देख्नुहुँदैछ। मैले हिजोको भिडियोमा पनि देखाएको थिएँ तपाईँहरूलाई। त्यो यो थोपा सिँचाइ प्रविधिबाट गरेको छ। यहाँ देख्नुहुँदैछ। यहाँ चाहिँ हामीले गोबर मल लाउँछौँ, गोबर मल माथिबाट। त्यो गोबर मल चाहिँ कस्तो हुन्छ भनेर तपाईँहरूलाई म देखाउँदैछु, हेर्नुहोस् है। यो ड्रागन फ्रुट देखिराख्नु छ, त्यसमा यो गोबर मलको लागि चाहिँ कहाँ हुनको ए देख्नुहुँदैछ। यहाँ यो ड्रागन फ्रुटलाई गोबर मल प्रयोग गरिन्छ। यो गोबर मल देख्नुहुँदैछ, यो चाहिँ गोबर मल हो। हामीले यो देख्नुहुँदैछ, यो गोबर मललाई चाहिँ किन परालले यसरी पराल लाएर छोप्यो भन्दा यसको घाम पानी शीतले चाहिँ यसको शक्तिलाई चाहिँ नाश गर्छ भनेर ह्रास ल्याउने काम गर्छ अनि कम हुन्छ भनेर यसलाई चाहिँ हामीले यसरी पराल लाएर छोप्यौँ। अब म यसलाई फेरि बन्द गर्दैछु। अब देख्नुहुँदैछ यो चाहिँ तपाईँको यहाँ हो, हेर्नुहुँदैछ। अब कैयौँ ड्रागन फ्रुटहरू लगाइन्छ, कुनै कुनै चाहिँ मर्छ पनि। यसरी देख्नुभयो, यो चाहिँ मरेर अब यसमा नयाँ लाउने, नयाँ ड्रागन फ्रुट लाउने गर्दैछौँ। देख्नुहुँदैछ यो यसरी ट्रायलहरू पनि गरिएको छ। यहाँ चाहिँ यो चाहिँ मरेकै छ, देख्नुहुँदैछ। यसरी नै हो। यो चाहिँ हाम्रो एक बिघाकोमा हाम्रो यो ड्रागन फ्रुटहरू छ अनि देख्नुहुँदैछ। अब तपाईँलाई मैले सुरुमा भनेको थिएँ यो हामीले गोबर मल चाहिँ प्रयोग गरी गोबर मल प्रयोग गर्नुभन्दा अगाडि यसलाई चाहिँ हामीले छाँटकाट गर्नुपर्ने हुन्छ। महत्त्व तपाईँको भुइँमा जरामा यसरी गोडमेल गरे जस्तै माथिबाट पनि हामीले छाँटकाट गर्नुपर्ने हुन्छ। यस्तोले ल बडा, किन यो तपाईँले काट्नुभएको, यो माथि छाँटकाट गर्नुभयो? हजुर, किरा लाग्ने रहेछ। यो चाहिँ अनावश्यक, यसमा पछि फल लाग्यो भने पनि राम्रो फल ठुलो हुँदैन होइन त, त्यही भएर देख्नुहुँदैछ। हो यसरी हो, यो चाहिँ ड्यामेजै भएको। किन यसलाई काटेर सबै काट्न हुँदैन र उचित यसरी काट्नुपर्छ। यो पनि गोडमेलमै पर्छ। तपाईँको राम्रो हाँगाले राम्रै फल राम्रो सप्रेको फल दिन्छ। यो चाहिँ जरा मुनिको जरा जस्तै गोडमेल गरे जस्तै यो माथिको पनि गोडमेल गर्दा नै उचित हुन्छ। यो चाहिँ वर्षमा एक साल होइन त? तपाईँहरूले पोहोर साल पनि गर्नुभयो? हजुर, यो चाहिँ वर्षमा हो। यति कति वर्षसम्म यसले फल दिन्छ यो ड्रागन फ्रुटले?
30 वर्ष,
30 वर्ष? 30 वर्षसम्म दिने रहेछ। यो चाहिँ रोपेको एक वर्षदेखि नै फल यो फल्छ ड्रागन फ्रुट?
एक वर्षदेखि फल्छ।
हजुर, रोपेको एक वर्षदेखि नै फल्न थाल्ने रहेछ। यो पुस महिना चाहिँ गोडमेल गर्नुको अति उत्तम हुने रहेछ। यसलाई हामीले सुरुमा यसरी जमिन खन्नु मल लाउनुभन्दा अगाडि गर्ने कार्य चाहिँ यिनीहरू नै हो नै। यसरी यसरी यस्तोबाट यस्तो बनाउनको लागि यो चाहिँ काटछाँट भइसकेको हो। हामीले प्रत्येक वर्ष मलजल गर्दा चाहिँ अति उत्तम हुन्छ, किनभने अनावश्यक अर्को झारपातमा मल गएन अनि मजाले सप्रिने हुन्छ। यसरी नै हो विधिहरू चाहिँ तपाईँलाई मैले देखाएँ। देख्नुहोस्, छाँटकाँट गर्नुपर्छ, यो अति आवश्यक हो। यो छाँटकाँट गरेन भने वर्षमा गोडमेल गरेन भने यो बिग्रिने हुन्छ। देख्नुहुँदैछ यो चाहिँ यसरी। हजुर, भिडियो बनाउनु चाहिँ म मौसम राई उल्लाबारीबाट देख्नुहुँदैछ। यस्तै यस्तै जानकारी तपाईँहरूलाई चाहिएमा मेरो भिडियो अत्याधिक हेर्नुभयो भने म तपाईँको यसको लागि सम्पूर्ण जानकारी दिनेछु, तर तपाईँहरूले भिडियो चाहिँ हेरिदिनु होला। केही जिज्ञासा छ भने तपाईँहरूले मेरो यो भिडियोको मुनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस्, के कस्तो कसरी मैले सुधार गर्न सक्छु त्यो चाहिँ कमेन्ट गरिदिनु होला भन्दै मेरो यो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु।